वेल दर्शकवृन्द, एकदमै खुसीको खबर रहेको छ, तर पनि यो एकदमै खुसीको खबर चाहिँ भुटानी राष्ट्रिय महिला अन्डर 17 टोलीको हो। दर्शकवृन्द, एउटा भनाइ छ, राम्रो कुराको बयान यानि कि तारिफ गर्न चाहिँ पछि पर्नुहुन्न भन्ने कुरालाई म चाहिँ मध्यनजर गर्दै अन्ततः आज भुटानी राष्ट्रिय महिला फुटबल टिम अन्डर 17 को कुरा गर्दैछु। हुन त तपाईँहरूलाई यदि मेरो भिडियो रेगुलर हेरिरहनु भएको छ भने भुटानको अन्डर 20 होस् या भुटानको नेसनल टिमको कुरा होस्, मैले तपाईँहरू माझमा भिडियोहरू धेरै नै ल्याइराखेको छु। र आज मलाई एकदमै खुसी लागेको छ र भुटानी राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूको बारेमा कुरा गर्न मन लागेको छ, जो चाहिँ अहिले अन्डर 17 साफ वुमन च्याम्पियनसिप खेलिरहेको छ। तर दर्शकवृन्द, भुटानी राष्ट्रिय महिला फुटबल टिम होस् या उमेर समूहको खेलाडीहरू होस्, अहिले जुन भुटानमा फुटबलको विकास भइरहेको छ यो एकदमै तारिफ गर्न योग्य रहेको छ। दर्शकवृन्द, सबैभन्दा पछिल्लो समयमा धेरैभन्दा धेरै लगानी गर्ने यानि कि खर्च गरिरहेको अहिले राष्ट्रमध्ये भुटान चाहिँ एउटा पर्ने टिम हो, जसले चाहिँ फुटबलमा अहिले धेरै नै लगानी गरिरहेको छ र त्यसको फलस्वरूप पछिल्लो समयमा हेर्ने भने हामीले राम्रैसँग देख्न पाइएको छ नतिजाहरू पनि। केही समय अगाडिको कुरा गर्ने भने नेपाल यस्तो टिम रहेको थियो जुन चाहिँ सबैभन्दा सजिलो टिम भनेको भुटानलाई ठान्दथ्यो, तर आज त्यो भुटानी महिला फुटबल टिम होस् या पुरुष टिम अहिले कहाँ पुगिसकेको छ, जहाँनिर नेपालसँग खेल खेल्दाखेरि अब ऐतिहासिक जित पनि निकाल्ने अवस्थामा आइसकेको छ भुटानी राष्ट्रिय महिला फुटबल टिम। दर्शकवृन्द, आजको कुरा त यस्तो कुरा छ कि जुन चाहिँ अब अन्डर साफ च्याम्पियनसिप जुन चाहिँ 17 को खेल भइरहेको छ, जसमा आज भुटानी महिला फुटबल टिमले साबिक विजेता र 3 पटकको उपविजेता बङ्गलादेश जस्तो टिमलाई आज बराबरीमा खेल रोकेको छ। यो एउटै ऐतिहासिक खेल खेलेको भनेर चाहिँ भन्नुपर्छ भुटानी महिला चेलीहरूले। यो एकदमै राम्रो हो, किनभने यो पोजिटिभ भाइब्स हो जुन चाहिँ अब आउँदै गरेको भविष्यलाई चाहिँ भुटानी महिला फुटबलले के गर्न सक्छ र कुन दिशामा मोडिरहेको छ भन्ने कुरा पनि यहाँबाट प्रष्टै हामीले बुझ्न सक्छौँ दर्शकवृन्द। तर यो कुरा अब हाम्रो नेपालको एन्फाले कहिले बुझ्ने हो त्यो भने अब हामीले जति कुरा गरे पनि मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु, हुनेवाला केही पनि छैन, जस्तो हामीले कुरा गर्ने मात्रै हो, तर यसको बारेमा एन्फाले सोच्न जरुरी छ। तर पनि एकदमै वेल प्लेड भुटानी चेलीहरू बङ्गलादेश जस्तो टिमलाई जसले चाहिँ नेपाललाई बारम्बार हराएको छ, त्यो पनि ठुलो स्कोरले चाहिँ 3-0 4-1ले हराउने टिम जस्तो टिमलाई आज भुटानी महिला फुटबल टिमले चाहिँ बराबरी खेल खेलेको छ बङ्गलादेशसँग भनेपछि यो एकदमै पोजिटिभ वे हो। र अब जुन भुटानको महिला फुटबल टिमले अब केही समयपछि चाहिँ यस्तो एउटा साउथ एसियाको शक्तिशाली फुटबल टिम बन्नेछ भन्ने एउटा डाउटै छैन। यो चाहिँ एकदमै हामी आशा गर्न सक्छौँ भन्छु दर्शकवृन्द। र दर्शकवृन्द, आजको बारेमा हामी थोरै जानकारी लिउँ। अब आज खेल कस्तो भएको थियो त? दर्शकवृन्द, भुटानले साफ अन्डर 17 महिला च्याम्पियनसिपमा बङ्गलादेशलाई बराबरीमा रोकेको छ। भुटानको राजधानी स्थित थिम्पू चाङलिथाङ रङ्गशालामा शुक्रबार सम्पन्न दोस्रो लेगमा घरेलु टोलीले उपाधिको दावेदार मानिएको बङ्गलादेशलाई 1-1 को गोल बराबरीमा रोकेको। पहिलो लेग बङ्गलादेशले भुटानलाई 3-1 को हार चखाएको थियो। यसपल्ट पनि बङ्गलादेशले खेलको छैठौँ मिनटमै पूर्णिमा मार्माको गोल मार्फत सुरुवाती अग्रता लिएको थियो। तर पहिलो हाफको इन्जुरी समयको पहिलो मिनटमा छोल्देन जङमोले गोल गर्दै बङ्गलादेशबाट जित खोसिन्। यो सँगै बङ्गलादेशको उपाधि सम्भावना पनि धक्का लागेको छ। 5 खेलबाट बङ्गलादेशको 10 अङ्क छ। शीर्ष स्थानमा रहेको भारत भने 15 अङ्कका साथ अगाडि रहेको छ, जसको कारणले गर्दा चाहिँ यो पल्टको च्याम्पियन भने भारत बनिसकेको छ। वेल दर्शकवृन्द, भुटानी राष्ट्रिय महिला फुटबल टिम यानि कि अन्डर 17 का खेलाडीहरूलाई वेल प्लेड र आउने भविष्यको लागि चाहिँ एकदमै अग्रिम शुभकामना भन्न चाहन्छु दर्शकवृन्द। र तपाईँहरूले आजको खेल हेर्नुभयो या भएन, यसको बारेमा तपाईँहरूलाई के लाग्छ, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।